र पूर्वाधार नष्ट गर्ने काममा सरकार नै संलग्न भएको कुरा पुष्टि हुन गएको छ। त्यसै कारण त्यो हत्या, हिंसा, बलात्कार जोसुकै होस्, बलात्कार नै हुन्छ। यस्ता बलात्कारलाई बचाउनु खोज्यो भनेदेखिलाई अनि देशमा कहाँबाट त्यसरी कानुन लाग्छ, कहाँबाट अपराधीहरू दण्डित हुन्छन्? त्यसैले अपराधीहरू झन् झन् हौसला बढ्दै जान्छ। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ जुन किसिमको देशमा चाहिँ अशान्तिको वातावरण छ, जुन किसिमको देशमा चाहिँ एउटा चाहिँ जबरजस्ती आफ्नै पार्टीको वर्चस्व काम गर्ने मात्रै होइन, तर भ्रष्टाचारको विरोध गर्ने, तर आफ्ना साथीभाइ जतिसुकै लुटे पनि उसलाई बचाउनु खोज्ने काम गरेको छ यो सरकारले। त्यसै कारणले सरकारका बनेपछि जताततै यो चाहिँ देशमा न अमन चाहिन्छ, न भ्रष्टाचार रोकिएको छ, न चाहिँ कर घटेको, कर बढाबढी छ। त्यस्तो अवस्थामा नेपाली जनतालाई जीवन धान्न मुस्किल भइसकेको अवस्था छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जुन किसिमको यसको ओली सरकारको अप्रजातान्त्रिक क्रियाकलापहरू छ, अप्रजातान्त्रिक कार्यशैली छ, त्यसको खिलाफ मात्रै होइन, अरू धेरै कुराहरू पनि आज चाहिँ यो आफ्नो आज धेरै ठाउँमा चाहिँ हिजो केन्द्रीय योजनामा भइरहेका ठुल्ठुला निर्माणका कामहरू, हामीले सुरु गरेका ठुल्ठुला पूर्वाधार विकासका कामहरू आज भनाभनी गरेर जिल्ला प्रान्तलाई दिएर कहाँ प्रान्त पैसै छैन, कहाँबाट सिक्छ? त्यस्तो अवस्थामा विकासको गतिलाई पनि ठप्प पार्ने काम ओलीले।
सक्नुपर्छ। तपाईँको टिप्पणी छापेर होइन, तपाईँले जहाजको कुरा गर्नुभयो, मैले त सोचेको थिएँ नेपाल अन्तर्राष्ट्रिय समुद्री मार्गबाट जहाज र व्यापारिक जहाज कुदाउने भएछ। भर्खरै सुन्न थाल्यो एउटा स्टिमर कुदाउने अरे, मोदीले ल्याएको जोडेको ठाउँलाई मेरो नाउ जोड्ने अरे। जनताले यसरी अल्मल्याएर देश अगाडि जाँदैन। म प्रश्न भन्न चाहन्छु, सरकारले सबैलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई धेरै दिनसम्म छल्न सकिन्छ, अनेकौँ अफवाह फैलाउन सकिन्छ, अनेकौँ प्रोपोगन्डा मच्याएर जनतालाई अल्मल्याउन सकिन्छ, तर सधैँ सकिन्न, सधैँ सकिन्न। एकै वर्षभित्रमा यति ज्यादा अलोकप्रिय भएको सरकार दुनियाँमा कहीँ देखिएको थिएन जनताको माझमा। तर यो सरकार निर्वाचनमा एकै वर्षभित्रमा यति ज्यादा अलोकप्रिय भएको छ। निर्वाचनपछि सरकारमा पुग्नेले त पहिलो वर्ष जनतालाई पुरस्कृत दिन्थ्यो, पुरस्कार दिन्थ्यो, तर यो सरकारले त निर्वाचनबाट सरकारमा पुगेको पहिलो वर्ष।